नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। प्रदेशसभाबाट पारित हुन नसकेपछि लुम्बिनी र कर्णालीमा अध्यादेशबाट बजेट ल्याइयो। अध्यादेशको बाटो रोजिएको भन्दै विपक्षी दलको असहमति। खरको छाना विस्थापित गर्ने पालिकाको प्रयास प्रभावकारी। खरको छाना हटाउने गुल्मीको धुरकोट गाउँपालिका जिल्लाकै पहिलो। रोल्पाको सुनिल स्मृति गाउँपालिकामा सिंचाई योजना निर्माण। सिंचाई पोखरी निर्माण भएपछि कृषकहरू उत्साहित। कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा सहयोग गर्न चीनलाई विश्व स्वास्थ्य संगठनको आग्रह। अझै घातक भेरिएन्ट फैलन सक्ने चेतावनी। र नेपालले एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप नखेल्ने कोरोना संक्रमण प्रमुख बाधक। प्रतियोगितामा 8 टिम मात्रै समावेश। समाचार अब विस्तारमा। दर्शकवृन्द, अबदेखि हरेक शुक्रबार हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने अति सूक्ष्म विषय र फरक प्रसङ्गको सेगमेन्ट न्युज ट्रेन्ड लिएर उपस्थित हुनेछौँ। लुम्बिनी र कर्णालीमा अध्यादेशबाट ल्याइएको बजेट, खरको छाना विस्थापित गर्ने पालिकाको प्रयास, कोरोनाको उत्पत्तिबारे अनुसन्धानमा सहयोग गर्न चीनलाई विश्व स्वास्थ्य संगठनको आग्रह, एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप लगायतका प्रसङ्ग त छन् नै, तर आज शुक्रबार समाचार सुरु गरौँ न्युज ट्रेन्डबाट। आजको न्युज ट्रेन्डमा हामी जाजरकोटकी एक 15 वर्षीय किशोरीको सामाजिक सेवाप्रतिको लगावको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। सांस्कृतिक परम्परागत रूपमा साउनमा हरियो चुरा, हरियो पहिरन, व्रत लगायतका कुरा हामीले सुनेकै भए, तर जाजरकोटकी 15 वर्षीय किशोरीले साउने संक्रान्तिको अवसर पारेर ज्येष्ठ नागरिकलाई फलफूल वितरण गर्नुभएको छ।
हुने बिरुवाको चिल्लो पात भनेझैँ जाजरकोटकी एक किशोरीले बाल्य अवस्थादेखि समाजसेवा सुरु गर्नुभएको छ। मानव सेवा नै धर्म हो भन्दै 15 वर्षीय सुप्रिया शाहीले समाजमा सेवाका विभिन्न काम गर्दै आउनुभएको छ। कक्षा 10मा अध्ययनरत सुप्रियाले आज वृद्धाश्रम केन्द्र जाजरकोटका ज्येष्ठ नागरिकलाई फलफूल वितरण गर्नुभएको छ। साउने सङ्क्रान्तिको अवसरमा ज्येष्ठ नागरिकलाई दीर्घ जीवनको शुभकामनासहित फलफूल वितरण गरेको उहाँको भनाइ छ।
गरेर मैले उहाँलाई वितरण फलफुलहरू वितरण गरेँ। तर उहाँहरूलाई एउटा खुसियाली प्रदान गर्नको लागि साउन 1 गते पनि भयो, सङ्क्रान्तिको शुभकामना दिँदै उहाँहरूलाई चाहिँ मैले थोरै धेरै नसके पनि मेरो जन्मदिनमा भएको पैसाले चाहिँ उहाँहरूलाई फलफुल वितरण गरेँ। एउटा सेवा नै धर्म हो, मेरो विशेष उद्देश्य चाहिँ सेवा नै धर्म भन्ने तरिकाले आमा बुवाहरूलाई चाहिँ फलफुल वितरण गरेको।
कुसे गाउँपालिका वडा नम्बर 4 की सुप्रिया शाहीले वृद्धाश्रम केन्द्रका 2 दर्जन ज्येष्ठ नागरिकलाई फलफूल वितरण गर्नुभएको हो। सानो उमेरको किशोरीले सङ्क्रान्तिको दिनमा फलफूल लिएर आउँदा आफूहरूलाई निकै खुसी लागेको 71 वर्षीय नन्दकला खत्री बताउनुहुन्छ।
अनि यस्ता उमेरमा यस्तो फलफुल यस्तो बाँड्ने बच्चा यस्ता बच्चा बच्चीले अनि हामी अब पाक्या फल झर्ने बेला हामीलाई धेरै धेरै खुसी लाग्यो।
समाजसेवामा रुचि राख्ने सुप्रियाले सानैदेखि जाजरकोटका विभिन्न ठाउँमा राहत तथा सहयोग वितरण गर्ने गर्नुभएको छ। सानै उमेरदेखि मानव सेवामा लागेकी सुप्रिया भोलि असल सामाजिक अभियन्ता बन्ने वृद्धाश्रम केन्द्रका सचिव खड्गबहादुर केसी बताउनुहुन्छ।
फलफुल वितरण गरिन्, अब त्यस्तो सानैदेखि त्यस्तो किसिमको बानी बस्यो भने त्यस्तो राम्रो वातावरण बन्यो भने पछि झन् राम्रो होला जस्तो लाग्छ मलाई।
जहाँ इच्छा त्यहाँ उपाय भनेझैँ सुप्रियाले आफ्नो जन्मदिनको अवसरमा सङ्कलित रकमबाट जिल्लाका ज्येष्ठ नागरिकहरूलाई फलफूल वितरण गर्नुभएको हो। 15 वर्षीय किशोरी सुप्रियाको मानव सेवामा लाग्ने रुचि सबैका लागि प्रेरणाको स्रोत बन्न जरुरी छ। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जाजरकोट।
प्रदेशसभाबाट पारित हुन नसकेपछि अन्तत लुम्बिनी र कर्णाली प्रदेश सरकारले अध्यादेशबाट बजेट कार्यान्वयनमा ल्याएका छन्। प्रदेशसभाको चालु अधिवेशन अन्त्य गरेको लुम्बिनी प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याएको हो। प्रदेशसभामा प्रतिपक्षले बजेट पास गर्न असहयोग गरेपछि अध्यादेश जारी गर्नु परेको प्रदेश सरकारको दावी रहेको छ। आज दिउँसो प्रदेश प्रमुख धर्मनाथ यादवले मन्त्री परिषदको निर्णयबाट प्रस्तावित बजेट सम्बन्धी दुईवटा अध्यादेश जारी गर्नुभएको थियो। सरकारले बजेट पारित गर्नका लागि सर्वदलीय छलफल गर्न समय माग गरिए पनि प्रतिपक्षले समय उपलब्ध नगराई बजेट विफल गर्ने प्रयत्न गरेकाले अध्यादेशबाट बजेट जारी गर्नु परेको सरकारले जनाएको छ। सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले अन्तिम अवस्थामा आएर प्रतिपक्षले बजेट विफल गराउन खोजेकोले अध्यादेशको बाटो रोजिएको बताउनुभयो। यस्तै कर्णाली सरकारले ल्याएको बजेट प्रदेशसभाबाट पारित हुन नसकेपछि अन्ततः अध्यादेशबाट बजेट कार्यान्वयनमा ल्याइएको छ। मन्त्रिपरिषद बैठकको सिफारिस बमोजिम बिहिबार राति अध्यादेशबाट बजेट ल्याइएको हो। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले कर्णाली प्रदेश विनियोजन अध्यादेश 2078 र कर्णाली प्रदेश आर्थिक अध्यादेश 2078 जारी गर्दै बजेट पारित गरिएको छ। प्रदेश सभाबाट बजेट पारित हुने सम्भावना नदेखेपछि सरकारले बुधबार मध्यराति चालु अधिवेशन अन्त्य गरी अध्यादेशबाट आर्थिक वर्ष 2078-79 का लागि नयाँ बजेट कार्यान्वयनको बाटो खुलाएको आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले जानकारी दिनुभयो। अध्यादेशबाट बजेट ल्याएको भन्दै विपक्षी दलहरूले असहमति जनाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले सोचे अनुरूप बजेट खर्च गर्न सकेको छैन। कोरोना महामारीका कारण विकास निर्माणका काममा ढिलाइ हुँदा बजेट सोचे अनुरूप खर्च गर्न नसकिएको सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। यसै विषयमा आज हामीले सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहलाई 100% बजेट खर्च गर्न के कस्ता योजना बनाउनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
खास गरेर बजेट कार्यान्वयनको चरणमा जाँदा आइपर्ने समस्याहरू, कतिपय कुराहरू प्राविधिक त्रुटिका कारणले नाम ठेगाना त्रुटि हुन गएका छपाईका क्रममा, हैन, रातो किताब वार्षिक कार्यक्रम छपाईका क्रममा त्रुटि रहन गएका छन्। त्यसलाई हामी सच्याएर पठाउने कुरा छ। त्यो मान्य सदस्यज्यूहरूको सिफारिस, सम्बन्धित कार्यालयको सिफारिस वा वडाको सिफारिस, स्थानीय तहको सिफारिसमा हामी त्यही कार्यक्रमहरूलाई सच्याउने काममा लाग्छौँ, हैन। जहाँ बजेट सन्तुलन भएको छैन त्यसलाई फेरि पनि सन्तुलन बनाउने काममा हामी लाग्छौँ। अहिलेसम्मका आयोजनाहरूमा कहाँ कहाँ राम्रो गयो, कहाँ कमजोरी भयो, हैन, अथवा कतै अनियमितता छन् भने पनि कहाँ रहे ती कुराहरू, हैन, बजेटमा पनि त्यसलाई ठोस ढङ्गले कार्यान्वयन गर्नका निम्ति हामी तेस्रो पक्षको अनुगमन भन्छौँ, थर्ड पार्टी भेरिफिकेसन कुरालाई पनि हामीले बजेट चाहिँ भाषणमा नै उल्लेख गरेका छौँ। प्रदेश सरकारको नीति कार्यक्रममा पनि महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र चाहिँ संसदमा मैले मान्य सदस्यज्यूहरूले दिनुभएका सुझाव र कतिपय सोधिएका प्रश्नहरूको जवाब दिने क्रममा पनि मैले यी कुराहरूलाई कडाइका साथ कार्यान्वयन हुन्छ।
नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 43 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा र यसअघिको विवरण प्राप्त भएको सहित 43 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9506 जना पुगेको छ। यस्तै आज थप 2936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9613 जनाको PCR परीक्षण गर्दा 2606 जना र 4569 जनाको एन्टिजेन परीक्षण गर्दा 930 जना गरी 2936 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1775 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,28,243 जना पुगेको छ। अहिले नेपालमा 26,827 जना सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको धुरकोट गाउँपालिका खरको छानामुक्त पालिका घोषणा भएको छ। खरको छानामुक्त घोषणा भएसँगै धुरकोट गाउँपालिका जिल्लाका 12वटा स्थानीय तहहरूमध्ये पहिलो पालिका बनेको छ।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिका खरको छानामुक्त पालिका घोषणा गरिएको छ। खरको छानामुक्त घोषणा भएसँगै धुरकोट गाउँपालिका जिल्लाका 12वटा स्थानीय तहहरूमध्ये पहिलो पालिका बनेको छ। गाउँपालिकाले 504वटा खरका छाना विस्थापित गरी जस्ता पाताले छाइएको हो। अहिले खरका छाना मुक्त अभियान गुल्मीसहित देशभर सञ्चालन भएको छ। खरका छाना मुक्त धुरकोट गाउँपालिका घोषणा जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले गर्नुभएको थियो। खरका छाना मुक्त अभियानले स्थानीय सरकार नागरिकहरूप्रति जिम्मेवार रहेको र नजिकको सरकार हुँदा स्थानीय सेवा सुविधा छिटो र पारदर्शी तरिकाले जनताले पाएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो।
जसरी एउटा औपचारिक कार्यक्रमको बीच यो कार्यक्रम घोषणा गरेका छौँ, यसले एउटा सकारात्मक सन्देश पनि दिन सफल भएको छ भने अर्कोतर्फ स्थानीय सरकार नागरिकप्रति जिम्मेवार छ, जवाफदेही छ, उत्तरदायित्व छ र नजिकको सरकार हुँदा आज नागरिकले सेवा पनि नजिकबाट गुणस्तरीय समयमा छिटो छिटो चुस्त र पारदर्शी तरिकाले त्यो सेवा प्राप्त गरेका छन् भन्ने कुरा एउटा।
अहिले गाउँपालिकाका सबै घरहरू यतिबेला निलो टिनले सिँगारिएका छन्। खरको छानो हटाएर टिनले छाउन पाउँदा नागरिकहरू निकै खुसी भएका छन्।
खरले छाएको थियो, आवासीबाट टिन पाएको, चुन थियो, पानी चुने यताउता हुने त्यही टिन। अब गाउँपालिकाबाट पानी चुहेन, आगोको डर भएन, अब त्यही राम्रो भयो हामीलाई।
टिन लासी त ठिकै त छ। खरको छानो थियो, टिनको छानो लगाइयो, त्यही भयो। आगोको डर भएन, पानीको डर भएन, बेसी त भयो खुसी।
धुरकोट गाउँपालिकालाई खरका छाना मुक्त घोषणा गर्न करिब 19.5 करोड बजेट खर्च गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
सुखायाममा सिंचाईको अभाव खेप्दै आएका रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 हिलेका स्थानीयलाई सिम सिंचाई योजना निर्माण भएपछि सहज हुने भएको छ। पहाडी साना किसानका लागि अनुकूलन आयोजनाको सहयोगमा सिंचाई पोखरी निर्माण भएपछि कृषकहरू उत्साहित भएका छन्।
सिम सिँचाइ योजना निर्माण भएपछि हिले गाउँका स्थानीयलाई सिँचाइ सुविधा पुग्ने भएको छ। जम्मा 13 घरधुरी भएको यो गाउँको 65 रोपनी जमिनमा कृषि उत्पादन हुँदै आएको छ। सुक्खायाममा सिँचाइ अभावले कृषि उत्पादनमा असर पर्ने गरेकोमा अब भने बाह्रै महिना सिँचाइ सुविधा पुग्ने भएको छ। सिँचाइ सुविधा पुगेसँगै यसअघि अन्नबाली मात्रै लगाउँदै आएका यहाँका कृषकहरूले अब तरकारी बाली लगाउने योजना बनाएका छन्। सिम सिँचाइ पोखरी निर्माण उपभोक्ता समितिका अध्यक्ष अशोक कुमार गिरी।
र त्यसबाट अब हामीले बर्खामा त धानै लगाउँछौँ, हिउँदमा चाहिँ हाम्रो भनेको यो पोखरी बने पछाडि हामीले यसमा उत्पादन तरकारी खेती जस्तै लसुन, प्याज होइन, तरकारी काउलीहरू भए त्यो लगाउने उद्देश्य गरेका छौँ। र अर्को सालदेखि हामीहरूले यिनी खेतहरूमा तल पर पेदीसम्मै छ यो पानीले भेट्ने, त्यो पानी पोखरीले सिँचित हुने ठाउँ, त्यहाँसम्म तरकारी लगाउने योजना बनाएको छौँ।
कुल 5,11,000 लागतमा निर्माण सम्पन्न भएको सिँचाइ पोखरीले सुक्खायाममा पनि पानी जम्मा गरेर सिँचाइ सुविधा पुर्याउन सहयोग पुर्याउने भएको छ। सिँचाइ सेवा पुगेसँगै व्यावसायिक कृषिमा लाग्ने कृषकहरूका लागि गाउँपालिकाले पनि सहयोग गर्ने कार्यक्रम ल्याएको सुनिल स्मृति गाउँपालिकाका प्रवक्ता नमराज थापाले बताउनुभयो।
अहिले हाम्रो कृषिमा अहिलेको बजेटमा हामीले सोचेको भनेको एक घर एक करेसाबारी, एक कोठा एक प्राविधिक र रासायनिक विषादी रहित तरकारी खेती उत्पादनमा जोड दिने गरी हामीले बजेट विनियोजन गरिरहेको, त्यही ढङ्गले गाउँपालिकाबाट अगाडि बढेर र जुन माटो सौडो पक्का क्षेत्र भनेपछि जुन ठाउँमा जे हुन्छ त्यही ठाउँको पक्के क्षेत्र निर्माण गरेर अगाडि बढ्ने हाम्रो यी तिनवटा कुराहरू लक्ष्य गरेका छौँ।
पहाडी जिल्ला छरिएर रहेका गाउँमा पनि पहाडी साना किसानका लागि अनुकूलन आयोजनाले गरेको लगानीबाट लक्षित समुदायले बढीभन्दा बढी लाभ लिन आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
पश्चिम नवलपरासीको भुमई परासी सडक खण्डमा गरिएको कालोपत्रे एक हप्तामै भत्किएको छ। सुनौल 12 भुमई चोकदेखि रामग्राम 12 पचगौवासम्म गरिएको कालोपत्रे एक हप्तामै भत्किएर खाल्डाखुल्डी परेको छ भने केही ठाउँमा धसिएको छ। 5 वर्षमा गरिने आवधिक मर्मत अन्तर्गत यस वर्षको असारमा पुरानो कालोपत्रेमाथि नयाँ कालोपत्रे गरिएको हो। रानीपाकडदेखि पचगौवासम्मको 4.5 किलोमिटर सडक कालोपत्रे गर्न रिजाल कन्स्ट्रक्सन रूपन्देहीले 2 करोड 24 लाख रुपैयाँमा ठेक्का पाएको थियो। सडक डिभिजन कार्यालय बुटवलका इन्जिनियर अशोक पौडेलले भत्किएको स्थानमा ठेकेदारले नै मर्मत सम्भार गर्ने बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
नमस्कार, म फुलङ्गी चिडिमार, अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ।
नमस्कार, म शोभाराम माहौत, अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्।
रियल परियोजनाको अभियान, सीमान्तकृत समुदायको उत्थान।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाको बारबर्दिया नगरपालिकाले स्थानीय विषयवस्तु समेटिएको पाठ्यक्रम सार्वजनिक गरेको छ। 1 कक्षादेखि 8 कक्षासम्मका लागि आधारभूत तहमा पढाइ हुने गरी आज पाठ्यक्रम सार्वजनिक गरेको हो। कक्षा अनुसार फरक फरक विषयवस्तु समेटेर पाठ्यक्रम तयार गरिएको छ। पाठ्यक्रममा नगरपालिकाको समग्र परिचय, शिक्षा, स्वास्थ्य, स्थानीय कृषि, भौगोलिक अवस्था, कला, संस्कृति र पर्यापर्यटनसँग जोडिएका विषयवस्तु समावेश गरिएको छ। यसै आर्थिक वर्षबाटै पाठ्यक्रम अनुसार पाठ्य सामग्री निर्माण गरी विद्यार्थीहरूलाई पढाउने व्यवस्था पनि मिलाइएको छ। स्थानीय विषयवस्तु समेटिएको पाठ्यक्रमलाई कार्यान्वयनमा ल्याएपछि विद्यार्थीहरूले आफ्नो नगरपालिकाको वस्तुस्थितिको बारेमा ज्ञान लिने नगर प्रमुख दुर्गा बहादुर थारूले बताउनुभयो।
हाम्रो बाह्रबर्दियाको त दर्शन हो। यसले हाम्रो बाह्रबर्दियाको ज्ञान, हाम्रो बाह्रबर्दियाको सम्पत्ति, हाम्रो बाह्रबर्दियाको ऐतिहासिकतालाई यसले झल्काउँछ र ज्ञान दिनेछ विद्यार्थीहरूलाई।
अब अन्तर्राष्ट्रिय समाचार।
विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा सहयोग गर्न चीनलाई आग्रह गरेको छ। WHOका प्रमुख डाक्टर टेड्रोस एडहानोम गेहब्रेयसले भाइरस उत्पत्तिबारेको अनुसन्धानका लागि थप पहुँच र पारदर्शिता आवश्यक भएको भन्दै सहयोग गर्न आग्रह गर्नुभएको हो। भाइरसको उत्पत्तिबारेमा WHOले वुहानमै पुगेर गरेको पहिलो चरणको अनुसन्धान गएको फेब्रुअरीमा सकिएको थियो। त्यसबेला भाइरस प्रयोगशालाबाट फैलिएको हुन सक्ने सम्भावना अत्यन्त कम रहेको भन्दै चमेरामा उत्पत्ति भएर अन्य जीव हुँदै मानिसमा सरेको हुन सक्ने निष्कर्ष निकालेको थियो। तर अमेरिका, बेलायत लगायतका देशले भाइरस जीवबाट आएको वा प्रयोगशालाबाट चुहिएको भन्ने बारेमा थप अनुसन्धान आवश्यक रहेको बताइरहेका छन्। यसैबीच WHOले कोरोना भाइरसको अझ घातक भेरिएन्ट फैलन सक्ने चेतावनी दिएको छ। WHOको आपतकालीन समितिको बैठकमा कोरोना भाइरसको नयाँ र घातक भेरिएन्ट आउन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको हो। अब आर्थिक समाचार। कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षको अन्तिममा 65% मात्र बजेट खर्च गरेको छ। गत आर्थिक वर्ष 2077-78 को कुल 33 अर्ब 74 करोड 13 लाख 53 हजार रुपैयाँ मध्ये 21 अर्ब 96 करोड 2 लाख रुपैयाँ खर्च भएको हो। चालुतर्फ 14 अर्ब 67 करोड 22 लाख 32 हजार रुपैयाँ मध्ये 8 अर्ब 49 करोड 20 लाख रुपैयाँ तथा पुँजीगततर्फ 19 अर्ब 6 करोड 91 लाख 21 हजार रुपैयाँ मध्ये 13 अर्ब 46 करोड 82 लाख रुपैयाँ खर्च भएको कर्णाली प्रदेश लेखा नियन्त्रक कार्यालयका प्रमुख मानबहादुर बमले बताउनुभयो। अघिल्लो आर्थिक वर्ष 2076-77 को अन्तिम खर्चभन्दा गत आर्थिक वर्षमा 32.44%ले वृद्धि भएको उहाँले बताउनुभयो। कर्णाली प्रदेशमा गत आर्थिक वर्षमा 35% बजेट फ्रिज भएको छ। अब खेलकुद समाचार। नेपालले फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप नखेल्ने भएको छ। एसियन भलिबल कन्फेडरेसन AVCले नेपाललाई प्रतियोगिताबाट बाहिर राख्दै खेल तालिका सार्वजनिक गरेको छ। AVCले आज सार्वजनिक गरेको तालिका अनुसार प्रतियोगितामा 8 टोलीले मात्र प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपमा अब आयोजक फिलिपिन्स, थाइल्यान्ड, दक्षिण Korea, Kazakhstan, Chinese Taipei, Iran, Australia र उज्बेकिस्तानले सहभागिता जनाउनेछन्। कोरोना भाइरसको कारण नेपाललाई प्रतियोगितामा समावेश नगरिएको भलिबल संघले जनाएको छ। प्रतियोगिताको लागि नेपालले असार 1 गतेबाट तयारी गरिरहेको थियो। बन्द प्रशिक्षणमा 18 खेलाडी रहेका थिए। अब मौसम। आज देशभर सामान्य बदली रही पूर्वी प्रदेश लगायत लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रही लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश सभाबाट पारित हुन नसकेपछि लुम्बिनी र कर्णालीमा अध्यादेशबाट बजेट ल्याइयो। अध्यादेशको बाटो रोजिएको भन्दै विपक्षी दलको असहमति। खरको छाना विस्थापित गर्ने पालिकाको प्रयास प्रभावकारी। खरको छाना हटाउने गुल्मीको धुरकोट गाउँपालिका जिल्लाकै पहिलो। रोल्पाको सुनिल स्मृति गाउँपालिकामा सिंचाई योजना निर्माण। सिंचाई पोखरी निर्माण भएपछि कृषकहरू उत्साहित।
कोरोना भाइरसको उत्पत्तिबारे दोस्रो चरणको अनुसन्धानमा सहयोग गर्न चीनलाई विश्व स्वास्थ्य संगठनको आग्रह, अझै घातक भेरिएन्ट फैलन सक्ने चेतावनी। र नेपालले एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप नखेल्ने, कोरोना संक्रमण प्रमुख बाधक, प्रतियोगितामा 8 टिम मात्रै समावेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।